मध्ये कतिलाई हामीले सामान बेचेको अथवा अन्य कुनै किसिमले हामीले टिडिएस पाउनुपर्ने पार्टीहरूबाट त्यो पार्टीले हाम्रो बिहाफमा हाम्रो प्यान नम्बरमा टिडिएस जम्मा गरिदियो या गर्दैन भन्ने त्यो उत्सुकता हुनसक्छ। त्यसको बारेमा हामी जानकार नहुन सक्छौँ र त्यो पार्टीले कतिको डिपोजिट गरिदियो भन्ने कुरा चाहिँ हामीले राजस्वको वेबसाइटबाट पनि चेक गर्न सक्छौँ र म तपाईँलाई राजस्वको वेबसाइटतिर लिएर जान चाहन्छु। तपाईँहरूले यो इन्टरफेस देख्नुहुनेछ। गुगलमा तपाईँहरूले बेसिकली मोजिला फायरफक्समा तपाईँहरूले ird.gov.np type गर्नुभयो भने चाहिँ त्यसमा यी ट्याबहरू देखिनेछ, जसमा चाहिँ तपाईँहरूले ETDS नामको ट्याबमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा प्लस चिन्ह जहाँ छ त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ यस्तो इन्टरफेस तपाईँको सामु देखिन्छ र त्यहाँ तिनवटा ट्याबमध्ये विथहोल्डी लगइन जुन ट्याब छ त्यसमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ र त्यसमा तपाईँहरूले प्यान नम्बर, त्यस्तै गरी प्रयोगकर्ताको नाम जसमा प्यान नम्बरै इन्टर गर्नुपर्ने हुन्छ त्यो अनि पासवर्ड इन्टर गरिसकेपछि लगइन बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि एकछिनमा तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा तपाईँहरूले मितिको किसिममा विक्रम सम्वत यानि कि BS enter गर्नुपर्ने हुन्छ र देखि र सम्ममा चाहिँ तपाईँहरूले कुन डेटदेखि कुन डेटसम्मको तपाईँहरूले पार्टीले पे गरिदिएको अथवा डिपोजिट गरिदिएको टिडिएस हेर्न चाहनुहुन्छ त्यो डेट चाहिँ तपाईँहरूले इन्टर गर्नुपर्ने हुन्छ। 2000 यो केसमा चाहिँ हामीले 2079 4/1 देखि 2080 को लास्टसम्म हामीले हेर्दैछौँ। 2080 पुस 30 सम्मको हामीले हेर्दैछौँ र त्यसरी सर्च बटनमा क्लिक गर्नुभयो भने चाहिँ यस्तो इन्टरफेस आउनेछ र यसमा चाहिँ तपाईँहरूले कुन पार्टीले कति जम्मा गरिदिएको छ, त्यो पार्टीको प्यान नम्बर कति हो र त्यस्तै गरी कति अमाउन्टमा टिडिएस जम्मा भएको छ र टिडिएस कति रकम जम्मा भएको छ र सँगसँगै त्यसमा तपाईँहरूले कुन कुन डेटमा टिडिएस जम्मा गरेको छ र त्यो भाउचर रिकन्साइल भएको छ या छैन, भाउचर रिकन्साइलको नम्बरसहित आउनेछ। यस्तो इन्टरफेस तपाईँहरूले देख्न सक्नुहुन्छ र तपाईँले यसबाट थाहा पाउनुहुन्छ त्यो पार्टीले कतिको टिडिएस जम्मा गरिदिएको छ।